Hello guys, welcome back to another video. भन्दा पनि स्वागत छ तपाईँहरू सबैजनालाई, स्वागत छ है the Gully bro Nepal YouTube च्यानलमा स्वागत छ। हाम्रो चुनाव पनि सकिसकेको छ। चुनावको नतिजाहरू देशभर चाहिँ घन्टीमय भएको अवस्था छ। घन्टीले बहुमत प्राप्त गरेको धेरै स्थानमा चाहिँ अग्रस्थानमा आएर चाहिँ विजय हासिल भएको खबरहरू, नतिजाहरू प्रकाशित भइसकेको छ। अनि यस्तै छ हाम्रो लगभग यो चुनावको माहौलमा दोहोरी साँझमा चाहिँ लगभग 7-8 दिन जति छुट्टी भएको थियो, बिदा होइन। चुनावको माहौलमा साथीभाइहरू सबैजना चाहिँ गाउँ जानुपर्छ, गाउँघर आफ्नो मतदान केन्द्र आफ्नो क्षेत्रमा गएर चाहिँ भोट हाल्नुपर्छ भनेर चाहिँ हाम्रो छुट्टी भएको थियो। अनि त्यसपछि चाहिँ अलिकति सुरक्षाको हिसाबले पनि रात्रिकालीन व्यवसायहरू नेपाल सरकारबाट चाहिँ बन्द भएको थियो। फाइनली खोलिसकेको छ साथीहरू। हामी हिजो 22 गतेबाट सञ्चालनमा आएको रोधीघर लगभग सञ्चालन भइसकेको छ। हाम्रो कामहरू खुल्यो भनौँ न होइन। रोजीरोटी गर्ने ठाउँ पनि अब खुलिसकेको छ। मैले तपाईँहरूको माझमा यो भिडियो चाहिँ यो हाम्रो चुनावभन्दा अगाडि, यानि कि छुट्टी हुनुभन्दा, चुनावको छुट्टी हुनुभन्दा एक दिन अगाडि भन्नाले अन्तिम दिन भनौँ न होइन, त्यो दिनको भिडियो क्लिप तपाईँहरूको माझमा राख्दैछु। हाम्रो रोधीघरमा चाहिँ प्रायः यस्तो यस्तो हुन्छ। अनि यस्तै चर्चित कलाकारहरू समेत आउनुहुन्छ, रमाइलो गर्नुहुन्छ। कतिपय साथीहरूले त होइन रोधीघरलाई अलिकति गलत नजरले पनि हेर्छन् होला कतिपय मान्छेहरूले चाहिँ होइन, किनभने त्यहाँ त अल्कोहल यानि कि नसा रक्सी होइन, रक्सी यताउति होइन, नसाको तालमा नाच्ने गाउने रमाइलो गर्ने इन्जोय गर्ने कतिपय हरेक प्रकारका मान्छेहरू आउँछन्। अब सबै मान्छे चाहिँ एउटै हुँदैन। कोही कतिपय मान्छे आफ्नो दुःख भुल्नको लागि, आफू ह्याङओभर गर्नको लागि, आफू चाहिँ मनोरञ्जन गर्नको निम्ति भनेर पनि आउनुहुन्छन् भने कतिपय गलत नियतले पनि आएका हुन सक्छन्। त्यसमा चाहिँ म के भन्न चाहन्छु भने रोधीघर वास्तवमा हाम्रो कल्चरसँग सम्बन्धित, कल्चरसँग जोडेर चाहिँ सञ्चालन भएको हुँदै आएको चाहिँ यो एउटा व्यवसाय, एउटा क्षेत्र हो, जसलाई चाहिँ संस्कृतिलाई चाहिँ एउटा व्यावसायिक रूपमा ढालेर चाहिँ मान्छेहरूले अहिलेसम्म चाहिँ सञ्चालन गर्दै रोजगारी सिर्जना गर्दै चाहिँ व्यवसायी व्यक्तित्वहरूले चाहिँ होइन, व्यवसायीहरूले चाहिँ सञ्चालन गर्दै आइरहेका छन्। लगभग थुप्रै नै भयो होला, 25-30 वर्ष भयो होला नि त होइन। तपाईँहरूलाई पनि कतिपय कुराहरू त थाहा छ होला। रोधी भनेको रोधी चाहिँ गुरुङ मगर समाजबाट चाहिँ उत्पत्ति भएर चाहिँ यो व्यावसायिक रूपमा आएको हो भन्न चाहन्छु होइन। कतिपय मान्छेहरू रोधीघरलाई लिएर चाहिँ त्यहाँ कार्यरत कर्मचारीहरूलाई लिएर चाहिँ अलिकति गलत दृष्टिकोणले पनि हेर्ने गर्छन्। तर वास्तविक रूपमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि मेरो 12-13 वर्षको अनुभव, म पनि यही क्षेत्रमा कार्यरत छु। विस्तृत रूपमा तपाईँहरूलाई मेरो कथा व्यथा, मेरा चाहिँ लाइफ स्टोरी बताउने नै छु। मेम्बरहरू धेरै भइसकेपछि यानि कि तपाईँले पनि सब्सक्राइब गर्नु होला भन्न चाहन्छु होइन। अहिले त भर्खर म सुरुवाती चरणमै छु साथीहरू। अधिकांश थुप्रै होइन बहुचर्चित कलाकारहरू यस्तै रोधीघरबाट नै स्थापित भएर चाहिँ सिकेर चाहिँ जानेर बुझेर चाहिँ होइन अगाडि बढ्नुभएका व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरूलाई पनि थाहा छ। हामी कला क्षेत्रमा रुचि भएका व्यक्तिहरूको लागि चाहिँ, कलाकारितामा लागेको मान्छेहरूको लागि चाहिँ रोधीघर एउटा रोजीरोटीको ठाउँ मात्र नभइकन, यो रोजगारको निम्ति मात्र नभइकन एउटा सर्वश्रेष्ठ सबभन्दा राम्रो, सबैभन्दा राम्रो विश्वविद्यालय जस्तो पनि मानिन्छ, मान्दछु मैले आफैले पनि। किनभने त्यहाँ भनेको होइन आफूले आफ्नो कला क्षमतालाई चाहिँ अभिवृद्धि गर्नको लागि गर्न पनि सकियो।
होइन, नजानेका चिजहरू सिक्दै होइन, सङ्गीत यो बाजा बजाउनेदेखि लिएर गाउनेदेखि लिएर सबै कुराको स्किल चाहिँ आफूले डेभलप गर्न सकिन्छ। इम्प्रुभ आफूलाई चाहिँ अझ राम्रोसँग निखार्न सकिने स्थान भनेको चाहिँ रोदी घर नै हो साथीहरू। साङ्गीतिक व्यावसायिक रेस्टुरेन्टहरू, दोहोरी साँझहरू त होइन, कला क्षेत्रमा लागेको व्यक्तिहरूको लागि त एउटा घर जस्तै हो नि त, एउटै क्षेत्रको होइन। त्यही भएर आउनुहुन्छ, माया गर्नुहुन्छ अनि रमाइलो गर्नुहुन्छ। अनि कतिपय अब जुनियर हामी जस्तै अब सिक्दै गरेका, हामी जस्तै चाहिँ यस्तै रोदी घरमा काम गर्दै आफूलाई चाहिँ अगाडि बढिरहेको चाहिँ जुनियर कलाकारहरूलाई पनि, कला क्षेत्रमा रुचि राखेका मान्छेहरूलाई पनि उहाँहरू चर्चित मान्छेहरू आउँदाखेरि चाहिँ अलिकति हौसला पनि बढिन्छ कि, अनि हौसला पनि बढाउनुहुन्छ यस्तो उस्तो होइन, उहाँहरूको कथा व्यथा पनि सुनाउनुहुन्छ, यसरी अगाडि बढिन्छ, यसरी बढ्नुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ मोटिभेसन दिनुहुन्छ। त्यही भएर मैले चाहिँ यताउति क्लिपहरू तपाईँहरूको माझमा राख्दैछु, हेरेर इन्जोय गरिदिनु होला। भ्लगहरू, नयाँ नयाँ ठाउँको भ्लगहरू बिस्तारै राख्दै जानेछु होइन। आफूले भ्याएसम्म कसरी कता गएर हुन्छ तपाईँहरूलाई मनोरञ्जन दिलाउने कोसिस गर्ने नै छु पक्कै पनि। मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु साथीहरू। म सुरुवाती क्रममा छु, सुरुवाती चरणमा छु। तपाईँहरूको भरपुर साथ पाउनेछ, माया पाउनेछ भन्ने पूर्ण आशा राख्न चाहन्छु। यो भिडियो हेरेर इन्जोय गर्नुहोला, कमेन्ट्सहरू गर्नुहोला भन्न चाहन्छु साथीहरू। नयाँ साथीहरूले सब्सक्राइब पनि गर्नुहोला है त। Thank you so much.
यति भइसकेपछि मलाई आशा छ एउटा आवाज सानो टुक्का भए पनि यहाँको, किनभने हामी आवाजमा हुन्छ हुन्छ एकैछिन यथास्थानमा आसन गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
ल ल, हाम्रो किरण सर आउनुभएको छ, किरण गजमेर सर चाँदनी रोदी घरमा आज। ल
हामी एकैछिनमा भेट्नेछौँ, यहाँको आवाज हामीले सुन्नेछौँ, त्यो आशावादी छौँ हामी, किनभने यो मौका हामी गुमाउन चाहँदैनौँ।
टक्क
यहाँलाई धेरै धन्यवाद छ।
ऊ माथि जान्छ कि।
हामीले नेपाली सङ्गीत क्षेत्रका यस्ता मूर्धन्य व्यक्तित्वहरूलाई चाँदनी रोटी घरमा स्वागत गर्न पाउँदा हामी निकै गौरवान्वित छौँ, निकै हर्षित छौँ, खुसी छौँ र अनवरत यहाँको सङ्गीत।
ल आज चाहिँ हाम्रो चाहिँ विन्टर सिजन 3 को होला नि त, सिजन 3 हाम्रो किरण गजमेर सर आउनुभएको छ। अनि आज सम्मान गऱ्यौँ, स्वागत गऱ्यौँ। भान्जी भान्जी है पुरै भिडियो।
भिडियोमा पो हो।
यो चाहिँ हाम्रो 22 गते, 21 गते चाहिँ चुनाव, 22 गतेदेखि हाम्रो रोदी घर सञ्चालनमा आएको थियो। यो चाहिँ लास्ट टाइम हाम्रो रोदी घरमा चुनाव पछिको सञ्चालन भए पश्चात हाम्रो होइन फर्स्ट दिनमा चाहिँ सुनिल छेत्री चर्चित कोरियोग्राफर, डान्सर होइन, मोडल हाम्रो सुनिल छेत्री सरको आगमन थियो। उहाँलाई स्वागत गर्दै उहाँले छोटो मिठो होइन प्रस्तुति दिनुभएको थियो। यिनै क्लिप तपाईँहरूको माझमा राखिरहेको छु। यहाँ थुप्रै हाम्रो गेस्टहरू पनि रमाइलो गर्दै हुनुहुन्छ सुनिल छेत्री दाजुको साथमा है त। साथमा हुनुहुन्छ सुमित्रा तामाङ। उहाँहरू दुवैजनाको आफैले खेल्नुभएको म्युजिकमा चाहिँ डान्स गर्नुभएको थियो है, लाइभ डान्स। हेर्नुहोस् त कति रमाइलो है।
ल मैले चाहिँ भिडियो खिचेको छु दाइसँग। ल सुनिल छेत्री दाइ आउनु भएको छ हाम्रो रोदीघरमा आज। यस्तो छ टक्क। ल ठिक छ।